नमस्कार, आज म कुरा गर्नेछु प्रेम तामाङ दाजु र अर्जुन छेत्री दाजुको बारेमा। उहाँहरूले आक्सुमा जोइन गर्नुभयो, आक्सुमा काम पनि गर्नुभयो, त्यस पछाडि उहाँहरूले बीजेपीमा पनि जोइन गर्नुभयो, बीजेपीमा पनि काम गर्दै हुनुहुन्छ। र यसैलाई अनुकरण गरेर धेरै मान्छेहरू, आक्सु कर्मीहरू बीजेपीमा जोइन गर्दैछन् र यसको सुरुवात अर्कैले गराउनु भयो त भन्ने खालको पनि प्रश्नहरू उठेका छन्, आरोपहरू पनि लागेका छन्। यी सब विषयमा दुई चार कुरा भनौँ भनेर मात्रै आज कुरा यो प्रसङ्ग निकालेको हो। म मान्दछु प्रेम तामाङ दाजु हाम्रो आक्सुको इतिहासमा एकजना प्रतिष्ठित राजनीतिविद हुन्, जसले एउटा मान सम्मान भेट्नुभयो बीजेपीमा जोइन गरे पछाडि डाइरेक्ट आक्सुको मञ्चबाट, कुनै पोलिटिकल पार्टीमा तल ब्याकग्राउन्डमा त्यसरी जोइन भएर काम नगरिकन। तर उहाँले बीजेपी कतिखेर कसरी जोइन गर्नुभयो, पार्टी कसरी जोइन गर्नुभयो भन्दाखेरि उहाँले जुन आक्सुमा हुँदाखेरि आफ्नो टाइम जुन आक्सुमा जुन काम गर्नुभयो त्यतिखेर बहुत एउटा आफ्नो दायित्वबोधको साथमा काम गर्नुभयो। ममा जुन आक्सु गर्ने जोस जन्मिएको थियो, मलाई आक्सुमा जोड्नुभयो कमल ढकाल सरले हो। त्यस पछाडि मैले आक्सुले स्टडी गर्दाखेरि सेन्ट्रल प्रेसिडेन्टमा हुनुहुन्थ्यो हाम्रो प्रेम तामाङ दाजु। एउटा जुन जोस थियो, उहाँको जुन भाषण थियो, जुन उहाँले काम गर्नुभएको थियो, प्रेजेन्टेसन थियो, त्यसलाई देखेर म मेरो साथमा धेरै युवाहरू आक्सुमा जोडिनु भएको, यसमा कसैले पनि नाइ भन्दैन। र त्यतिखेरको आक्सु सबैले प्रशंसा गरेका थिए, किनकि सबै सङ्गठनलाई हाम्रो केन्द्रीय रूपमा रहने आसामका राज्यिक जति पनि सङ्गठन छन्, भारतका सङ्गठन छन्, प्राय सबै सङ्गठनसँग आक्सुको एउटा राम्रो बुझाबुझी थियो र आक्सुको राम्रो तालमेल थियो। एउटै टेबलमा चारवटा पाँचवटा सङ्गठनको जोइन्ट एउटा मेमोरेन्डम बनिन्थ्यो र सबैले जोइन्ट साइन गर्नुहुन्थ्यो। त्यो क्यापासिटी प्रेम तामाङ दाजुको थियो। त्यसको पछाडि उहाँले एउटा टर्म आफ्नो कम्प्लिट गर्नुभयो। उहाँको टर्म कम्प्लिट गरे पछाडि उहाँ अर्को टर्म पनि गर्नुभयो। छोड्ने छोड्ने बेलामा उहाँले दायित्व दिनुभयो र सबै व्यवस्था दायित्व गरे पनि, दायित्व भार दिए पनि दायित्व उहाँले छोड्नु भएको थिएन। ठिक छ, दायित्वभार दिए पनि आफ्नो दायित्व छोड्नु भएको थिएन। उहाँले अधिवेशनको लागि जति जे गर्नुपर्ने गर्नुभयो र त्यसको पछाडि उहाँ बीजेपी जोइन गर्नुभयो र लास्टमा जिडिसीको एउटा राम्रो चेयरम्यानको पद पनि भेट्नुभयो र उहाँले आफ्नो काम गर्दै हुन्छ। आज यी कुराहरू गर्दाखेरि कुनै मान्छेले सोच्लान् जे जिडिसीको आज कुरा गरो, प्रेम तामाङको बढाइ गरो, यसले पक्कै भेट्यो भनेर। म यहाँ तपाईँहरूलाई कुरा भन्न चाहन्छु, प्रेम तामाङ दाजुबाट र जिडिसीबाट व्यक्तिगत रूपमा मैले केही भेटेको छुइनँ र मैले यहाँबाट मागेको पनि होइन दाजु, त्यो तपाईँको आफ्नो कुरो हो। म जुन काम गर्दैछु तपाईँलाई पनि थाहा छ, म पनि काम गर्दैछु, अहिले अलिकति अड्किरहेछु, त्यो फेरि म थाल्छु। र उहाँ बीजेपी जोइन गरेर जानुभयो, तर उहाँले माझमा जानु भएन छोडेर। उहाँले जिल्ला समितिमा आउने बित्तिकै, केन्द्र समितिमा दायित्व लिने बित्तिकै कहिले इलेक्सन आउँछ र बीजेपी जोइन गरौँ भनेर कहिले कुद्नु भएन। र दायित्वमा हुन्जेली मलाई टिकट चाहिन्छ भन्दै पनि कुद्नु भएन। उहाँले आफ्नो दायित्वमा रहन्जेली सरकारलाई गाली पनि गर्नुभयो, सरकारसँग मिल्नु पनि भयो, जातिको लागि गाली खानु पनि भयो, जातिको लागि कुनैसँग बाज्नु पनि भयो। त्यो उहाँको कुरो हो र उहाँलाई त्यसैले आज हामी मान्छौँ। उहाँलाई व्यक्तिगत जुन उहाँको एउटा इमेज हो जनतामा राम्रो छ अझै पनि, त्यही भएर उहाँलाई मान्छन्। आक्सु छोडे पछाडि पनि आजसम्म आक्सुको छविमा यति प्रचलित, यति जनप्रिय मान्छे प्रेम तामाङ दाजु नै हो। त्यति जनप्रिय सायद अरू कोही हुन सकेका छैनन् अहिलेसम्म। भविष्यमा के हुन्छ त्यो भविष्यको कुरो हो। र त्यस पछाडि उहाँ जानुभयो, उहाँ गए पछाडि काम अब रह्यो शुभकामना। त्यस पछाडि म अब प्रेम तामाङ दाजुको बारेमा भन्दिनँ। अब प्रसङ्ग आउँछ अर्जुन छेत्री दाजुको कुरो। अर्जुन दाजु पनि त आउनुभयो। प्रेम तामाङ दाजुको स्टाइलसँग अर्जुन दाजुको स्टाइल मिल्दैन, तर उहाँ आएर उहाँले पनि काम नगरेको होइन, उहाँले काम गर्नुभयो धेरै कुराहरू। त्यो जुन अहिले गोर्खा सम्मेलनले यो गोर्खा डोमिसाइल दिनुहुन्छ नि, गोर्खा डोमिसाइल गोर्खाहरूको लागि रिकमेन्डेसन दिनुहुन्छ, त्यसको प्रसङ्ग कार्बी आङलोङ जिल्ला समितिमा म जेनरल सेक्रेटरी भएको बेला हामीहरूले एउटा एपोइन्टमेन्ट लिएका थियौँ सिएम सरसँग, हिमन्त विश्व शर्माज्यूसँग हामीले एपोइन्टमेन्ट लिएका थियौँ। त्यो एपोइन्टमेन्टमा प्रसङ्गवश अर्जुन छेत्री दाजुले यो कुरो कोट्याउनु भएको थियो, सर हामीहरूलाई गोर्खा डोमिसाइलको लागि प्रब्लम हुँदैछ भन्दाखेरि एउटा काम म गर्छु र तपाईँहरूको कुनै पनि सङ्गठनले रिकमेन्डेसन दिए पछाडि त्यसलाई डाइरेक्ट अपलोड गरेर सरकारको तिरबाट हामी गोर्खा डोमिसाइल दिने व्यवस्था गर्छौँ भनेर त्यो टेबलमा चर्चा भएको हो र त्यो टेबलमा चर्चा गर्ने अर्जुन छेत्री दाजु हो। त्यसमा प्रेम तामाङ दाजु पनि हुनुहुन्थ्यो साथमा, उहाँहरू मिलेरै काम गर्दै हुनुहुन्थ्यो। र यो अर्जुन छेत्री दाजु उहाँले आफ्नो टाइममा कुरा हुन्, आफ्नो टाइममा जब प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँले खुब राम्रो काम गर्नुभयो। सिधा मान्छे, आवेगिक मान्छे र बहुत सरल मान्छे। उहाँले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुहुन्न, आफू सिम्पल भएर बस्नुहुन्छ। बस्ने बेलामा चेयर खोज्नुहुन्न, मुढा भयो भने मुढा, चौकी भयो भने चौकी, चट्याइ छ भने चट्याइमै बसेर, तर जातिलाई माया गर्ने मान्छे, सिम्पल मान्छे, कर्मीसँग बराबरको एउटा नाता मेन्टेन गर्ने अर्जुन छेत्री दाजु साधारण मान्छे। मलाई खुब व्यक्तिगत रूपमा उहाँलाई राम्रो लाग्छ। उहाँले मलाई घर पाउनुहुन्छ पाउनुहुन्न दाजुको कुरो, माया गर्नुहुन्छ गर्नुहुन्न, विश्वास गर्नुहुन्छ गर्नुहुन्न उहाँको कुरो हो। तर अर्जुन छेत्री दाजु जस्तो लिडर पनि हामीले बहुत कम्ती पाउँछौँ। अब उहाँले पनि त मान्छेहरूलाई बिजेपीमा जोइन गराउनु भयो, आक्सुबाट जाने धारा लगाउनु भयो भन्ने पनि आरोप छ। तर कुरा उहाँले कतिखेर जोइन गर्नुभयो? उहाँ त आक्सु छोडेर फेरि उपदेष्टा भए पछाडि, त्यसको पछाडि छोड्नुभयो उहाँले र जोइन गर्नुभयो बिजेपी। भनेपछि दायित्वमा हुँदाहुँदै कसैले पनि जोइन गर्नु भएन। र अहिलेको जति पनि हामी आक्सु गर्दैछौँ या अन्यान्य सङ्गठन गर्दैछौँ, जातीय सङ्गठन गर्दैछौँ, जुन चाहिँमा राजनीतिमा रहेर गर्न सकिन्छ त्यसलाई मैले भन्नुपर्ने केही छैन। तर जुन चाहिँमा जाति सङ्गठनमा रहेर राजनीति गर्न मिल्दैन त्यहाँ चाहिँ म पछि गएर राजनीति जोइन गर्छु भन्ने एउटा मेन्टेलिटी लिएर, मेरो आह्वान मेन्टेलिटी लिएर सङ्गठनमा जोडिनु बहुत नराम्रो कुरो हो। उहाँहरू जसरी हुन्जेली डाइरेक्ट जोइन गर्नु भएन। तपाईँहरूको पनि इच्छा छ म गएर पछि राजनीति जोइन गर्छु भन्ने इच्छा छ भने हुन्जेली चाहिँ नगर्नुहोस्, राम्रो इमेज जाँदैन। म अब यहाँ काम गर्न सक्दिनँ, म छोड्न आँटेँ, ए आक्सुमा मलाई रुचाएन भन्ने खालको छ र छोड्नुहुन्छ भने तपाईँको प्लेसमेन्ट भएको, म पनि आक्सु कर्मी हिसाबले तपाईँहरूको उन्नति भएको चाहन्छु। यहाँ काम गर्न सक्नु भएन, राजनीतिमा गएर काम गर्नुहोस्, खुस हुनुहोस्। तर म यहाँ गएर प्रेसिडेन्ट हुन्छु, जिल्ला समितिको प्रेसिडेन्ट हुन्छु, आञ्चलिकको प्रेसिडेन्ट हुन्छु, मलाई चिन्छन्, चाप्लुसे गर्दै मैले अलिकति हुन्छु र भोलि फट्टै गरेर जोइन गर्छु भन्ने ट्रेन्ड राम्रो होइन। अहिले चलेको छ पनि भन्न खोजेको होइन म, त्यो जनताले बुझ्नुहुन्छ। र भविष्यको दिनमा अब जति पनि जोडिनुहुन्छ, आक्सु त जोडिनुपर्छ नि त, इन्कमिङ भयो भने आउटगोइङको एउटा जुन ब्यालेन्स मेन्टेन हुन्छ, नभए त आउटगोइङ त हामी निस्किरहेको छौँ, 40बाट 45, 45 पछाडि त हामी निस्किनै पर्छ। फेरि संविधान त एमेन्डमेन्ट गर्ने कुरो आउँदैन। भनेपछि नयाँ पिँढी आयो भने हाम्रो जग्गा लिन्छ। त्यसैले हाम्रो जुन उद्देश्य हो त्यसमा आउँदाखेरि हामीले राजनीतिमा जोइन गर्छौँ भविष्यमा भन्ने मेन्टेलिटी लिएर आउन हुँदैन। र म नेक्स्ट पार्टमा सुनिल छेत्री दाजुको पनि कुरा गर्छु, तपाईँहरू कनेक्टेड भएर बस्नुहोला। सब्सक्राइब गर्नुहुन्न मलाई थाहा छ, फलो र सेयर गर्नुहोला। मैले अहिले सेयर गर्न सकेको छुइनँ। धन्यवाद। जय गोर्खा।